आज चाहिँ हामी प्राकृतिक सुन्दरताले भरिपूर्ण रहेको समाला डाँडातर्फ लाग्दैछौँ हैन। यो मोरङ जिल्लाको लेटाङ नगरपालिका क्षेत्रमा अवस्थित ऐतिहासिक र धार्मिक स्थल पनि मानिन्छ भने पर्यटकीय क्षेत्रको रूपमा पनि एकदमै विकासले तीव्र गति लिइरहेको स्थान रहेको छ भने यो चाहिँ 1093 मिटर अर्थात् 3586 फिट उचाइमा रहेको छ। र समाला डाँडा सम्बन्धी मौसम, ट्रेकिङ मार्ग हैन र लोकेसन सहितको भिडियो लिएर चाहिँ हामी आज आएका छौँ। तपाईहरुले यो भिडियोमा चाहिँ देख्न सक्नुहुन्छ। आज चाहिँ हामीले हाम्रो यात्रा चाहिँ पथरी बजारबाट सुरु गरिरहेका छौँ। यदि तपाईँ दमकतिरबाट, बिर्तामोडतिरबाट आइरहनु भएको छ भने पथरी बजारबाट यात्रा गर्न सक्नुहुन्छ भने यदि तपाईँ इटहरीबाट आउँदै हुनुहुन्छ भने बेलबारी अथवा कानेपोखरीबाट पनि चाहिँ उत्तरतर्फ लाग्न सक्नुहुन्छ भनेदेखि आज हामी पथरीबाट जाँते हुँदै चाहिँ लेटाङमा रहेको समाला डाँडासम्म चाहिँ पुग्नेछौँ। यसको बारेमा तपाईँलाई सम्पूर्ण जानकारी दिनेछु। तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ बाट चाहिँ हामी उत्तरतर्फ लाग्नेछौँ र यो पुरै जङ्गलको बाटो छ जाँतेसम्म लगभग लगभग। त्यसपछि जाँतेबाट हामी हाम्रो यात्रा चाहिँ अझ अगाडि बढाउनेछौँ। हामी जाँते बजार आइपुगिसकेका छौँ। बाटो एकदम सिधा सिधै छ हैन। तपाईँले यहाँबाट चाहिँ जाँतेमा रहेको भ्यू टावर अगाडि देख्नुहुन्छ हैन। त्यो बाटो नै सिधा तपाईँ जानुभयो भने चाहिँ यो समाला डाँडासम्म पुग्न सक्नुहुन्छ हैन। र तपाईँ लेटाङबाट आउँदा भने चाहिँ लेटाङ बजारबाट लगभग लगभग 15 किलोमिटरको यात्रा तय गरेर तपाईँ समाला डाँडासम्म पुग्न सक्नुहुन्छ भने जाँतेबाट चाहिँ तपाईँले लगभग लगभग 7-8-9 किलोमिटर यात्रा, 7-8 किलोमिटरको यात्रा गरेर तपाईँ समाला डाँडा पुग्न सक्नुहुन्छ। हामी अहिले ठ्याक्कै जाँते टावर चाहिँ क्रस गरिसकेका छौँ। अब यो बाटो एकदमै यो सिङ्गल बाटो नै रहेको छ, त्यसै कारणले गर्दा तपाईँलाई कुनै बाटोको बारेमा दुविधा आउँदैन। तपाईँ यो बाटो चाहिँ कन्टिन्यू अगाडि बढ्नुभयो भने समाला डाँडासम्म पुग्न सक्नुहुन्छ। धेरैजसो पहेँलो माटोहरू रहेको, अलिकति चिप्लिने डर चाहिँ अलिकति बढी नै जोखिमयुक्त रहेको बाटो रहेको छ। अलिकति सुरक्षित यात्रा गर्नुभयो भने धेरै राम्रो हुने गर्छ।
हामी चाहिँ अहिले समाला डाँडा खोज्दै हिँडेको, जाँतेबाट लगभग लगभग 2 किलोमिटर माथि चढिसकेको अवस्था छ। अब माथि चढ्दैछौँ, कहाँ पुगिन्छ। बाटो चाहिँ अलिकति एकदम चिप्लो खालको, अलिकति डेन्जर बाटो नै रहेछ होइन। पानी पऱ्यो भने चाहिँ धेरै दुःख पाइन्छ होला, अलि अगाडि नै छिटो छिटो फर्किन पर्छ।
तपाईँहरूले अगाडि देख्न सक्नुहुन्छ हाइकिङमा आउनुभएका व्यक्तिहरू। यो बाटो चाहिँ जाँतेबाट हिँड्ने बाटो चाहिँ प्रायः जसो पदयात्रा गर्नेहरूको लागि चाहिँ एकदमै छिटो यात्रा तय हुने बाटो पनि रहेको छ होइन। भनेदेखि बाटोमा चाहिँ यसरी पहिरो गएकोहरू पनि पाउन सक्नुहुन्छ। त्यही भएर गाडीहरू चाहिँ यो बाटो अलिकति अप्ठ्यारो अप्ठ्यारो रहेको छ र बाइकहरूसम्म चाहिँ अलिकति चाहिँ अलिक जोखिमयुक्त नै छ बाटोहरू चाहिँ। तर बिस्तारै यात्रा गर्नुभयो भने चाहिँ, सुरक्षित भएर यात्रा गर्नुभयो भने सेफ्टी नै छ। र पानी परेको बेला चाहिँ यो बाटो फेरि अलिकति रिस्क बढी भएको बाटो छ, किनकि अघि नै भनिहालेँ पहेँलो माटो एकदमै चिप्लो रहेको छ। पथरीबाट हिँड्दा र हेर्दा चाहिँ मौसम ठिकै थियो, तर जाँतेबाट 3-4 किलोमिटर माथि चढेपछि मौसमको अवस्था यस्तो रहेको छ।
समाला डाँडा घुम्न आएको, बादल लाएर यस्तो हालत हुँदो रहेछ। यो अहिले हामी अझै पुगिसकेको चाहिँ छैन, तल्लै यसमा छौँ। स्थिति यस्तो छ, हेर्न सक्नुहुन्छ है। बाटो पनि लास्टै डेन्जर रहेछ, एकदम गाह्रो रहेछ। हामी चाहिँ जातेपट्टिबाट आयौँ, लेटाङपट्टिबाट आएको होइन। अब हामी लगभग लगभग पुग्न पुग्न आँटेको छौँ होला। बाटो अब यो बाटो भएर माथि जानुपर्ने छ। गाह्रो छ। तल एउटा झर्ना जस्तो बगेको खोला बगिरहेको छ, देख्न सक्नुहुन्छ होइन। यस्तो छ मौसम, माथितिरको मौसम यस्तो छ। अब समाला डाँडामा पुग्दा के देखेला जस्तो छैन है साथीहरू। अझै तल ऊ जाँतेकोतिर चाहिँ क्लियर छ, योभन्दा माथि बादल लाएर यस्तो अवस्था छ। बाटो चाहिँ लास्टै डेन्जर रहेछ, अलिअलि घाम पर्दो रहेछ।
लगभग लगभग हामी अहिले समाला डाँडाको तलपट्टि रहेको होटल नियरली आइपुगिसकेको अवस्था छ होइन। तपाईँले बाइक नै माथि पनि लिएर जान सक्ने अवस्था पनि छ, तर प्रायः जसो चाहिँ त्यहाँ होटलमा चाहिँ बाइक राखेर चाहिँ हिँडेर जाँदा चाहिँ एउटा अलिकति राम्रो हुन्छ। त्यही भएर चाहिँ हामीले चाहिँ बाइकहरूलाई यहाँ राखेर चाहिँ हिँडेर अब अगाडि बढ्ने यात्रा चाहिँ तय गर्नेछ। तपाईँहरूले देख्न सक्नुहुन्छ बाटो केही देखिन सक्ने अवस्था केही पनि छैन। तपाईँले अगाडि रहेको तपाईँको होटलहरू पनि अहिले राम्रोसँग देखिरहेको छैन, तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। हामी उताबाट हिँड्दाखेरि त्यस्तो एकदमै घाम लागे जस्तो भएर गर्मी भइरहेको थियो, यहाँ आउँदाखेरिको अवस्था यस्तो छ।
साथीहरू, म चाहिँ समाला डाँडाको एउटा समाला होटल मेरो आइपुगिसकेको छु। पछाडि बर्तीपलको बोर्ड देख्न सक्नुहुन्छ। समाला डाँडाको अवस्था, समाला डाँडाको यो सिँढीहरू चढ्न लागेको छु।
तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँको अहिलेको स्थिति होइन, अति नै सुन्दर होइन, एकदमै के भने एउटा मन नै छुट्टै आनन्दित हुने खालको दृश्य रहेको छ। त्यो जाँतेबाट लगभग लगभग तपाईँहरूले 8 किलोमिटरको माथि रेन्जमा यस्तो खालको अवस्था पाइरहेको अवस्था छ होइन। यो रमिते भन्दा पनि अझै दामी लाग्यो मलाई चाहिँ होइन। तपाईँहरूलाई कस्तो फिलिङ लाग्छ? तर बाटो अलिकति रिस्क छ, तर यहाँ आइपुगिसकेको अवस्था भनेपछि त्यो सबै बिर्सने खालको माहौल रहेको छ।
हो है, समाला डाँडा उकालो लागिएको अवस्था छ है। ल है साथीहरू, 10-12 दिनदेखि यहाँको भ्यू अब यस्तै छ भनेर जानकारी पाइयो। क्लियर होला भनेर आएको, एकछिनमा खुल्ने एकछिनमा चाहिँ गर्ने भइरहेको छ।
मैले बुझेअनुसार चाहिँ यहाँ चाहिँ बिहान अलि छिटै चाहिँ मौसम अलिकति खुल्ने र दिउँसोको टाइममा प्रायः जसो यस्तै खालको माहौल रहने गरेको पाइयो होइन। के गर्ने, यहाँ आएर बस्दा एउटा उसको एउटा आनन्द त अब त्यो कुनै सीमा नै छैन होइन। तर यहाँबाट जुन देखिने भ्यू चाहिँ आज हामीले त्यहाँबाट चाहिँ अलिकति वञ्चित भयौँ जस्तो लागिरहेको छ।
डाँडो चढ्दैछ साथीहरू। ओहो, तल त्यति धेरै गर्मी छ, यहाँ यस्तो खालको माहौल छ। हाम्रो अगाडि एउटा यो बडीगार्ड पनि थकेला अरे एकदम लागिरहेको अवस्था छ, डर है। हौ, डाँडा चढिँदैछ, थकाइ धेरै लाग्यो। टावर आइपिन लागेछ, समाला डाँडाको टावर।
यहाँ चाहिँ बारीमा जोतेर चाहिँ तलपट्टि देख्न सक्नुहुन्छ चाहिँ मकै लाउने कामहरू चाहिँ भइरहेको रहेछ होइन।
अब समाला डाँडा चाहिँ ऐतिहासिक धार्मिक स्थल पनि हो। यहाँ चाहिँ यस क्षेत्र डाँडालाई चाहिँ यहाँका पुराना बासिन्दाहरूले चाहिँ अत्यन्तै पवित्र मान्ने गर्छन्। स्थानीय मान्यता अनुसार पुरानो समयमा यहाँ देवी देवताहरूको पूजा आराधना हुने स्थानको रूपमा पनि समाला डाँडा एकदमै प्रसिद्ध थियो। परम्परागत रूपमा गाई गोठालाले यहाँ गाई गोरु चराउँदा अनौठो घटनाहरू देखिने, देवीको आशीर्वाद पाइने विश्वास रहँदै आएको पनि छ।
यहाँसम्म आइपुगेको अवस्था छ। अहिले माथि चढ्ने क्रम जारी छ।
लगभग लगभग अहिले हामी चाहिँ समाला भ्यू पोइन्टमै रहेको छौँ होइन। अब यो ठाउँहरू चाहिँ फोटो खिच्नदेखि लिएर सूर्योदय सूर्यास्तको समयमा दृश्य देखिने चाहिँ एकदमै आकर्षक रहने गर्छ होइन। यदि तपाईँ प्राकृतिकसँग रमाउन चाहनुहुन्छ भने समाला डाँडा चाहिँ एकदमै उत्कृष्ट गन्तव्य रहेको छ।
ल, समाला डाँडा चाहिँ आइपुगेको अवस्था छ। मौसम यस्तो भएको कारणले गर्दा केही देख्न सक्ने स्थिति चाहिँ छैन।
प्रकृतिसँग खुलेर तपाईँ आनन्द लिन सक्नुहुन्छ भने तपाईँले त्यो ठाउँ हो समाला डाँडा होइन। एकदमै के एउटा चाहिँ तपाईँलाई त्यो बादलले आएर स्पर्श गरिरहँदाखेरिको त्यो एउटा अनुभव एउटा चाहिँ अविस्मरणीय रहनेछ होइन। एकदमै उत्कृष्ट गन्तव्य रहेको छ। मैले मोरङको धेरै ठाउँहरू यात्रा तय गर्ने र घुम्ने क्रमहरूमा चाहिँ समाला डाँडा पनि एकदमै उत्कृष्ट गन्तव्य रहेको छ। यो मलाई चाहिँ रमिते भन्दा पनि अझै उत्कृष्ट लागेको छ। र तपाईँहरूले मौसम खुलेको बेलामा देखिने यहाँबाट दृश्यलाई मैले चाहिँ अर्को एउटा भिडियोबाट चाहिँ क्याप्चर गरेको छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ। मौसम खुलेको बेलामा चाहिँ यहाँबाट देखिने भनेको चाहिँ दृश्य यो हो होइन। तर यहाँ मौसम प्रायः एकदमै धेरै कम खुल्ने गर्छ, प्रायः बिहानको समयमा चाहिँ खुल्ने गर्छ भनेर सुने मैले अघि नै तपाईँहरूलाई भनिहालेँ। र अरू बेलामा चाहिँ तपाईँले यहाँको आएर चाहिँ एउटा प्रकृतिको स्पर्श चाहिँ एउटा छुट्टै तरिकाले एकदमै लिन सक्ने ठाउँ हो होइन। त्यसको लागि नै हो विशेष रूपमा यहाँसम्म आइपुग्ने। यसको समाला डाँडाको महत्त्व होइन, विशेषता नै त्यही हो।
अब समाला डाँडाको भ्यू पोइन्टमा छु म अहिले। अब पानीको छिटा हान्दाले अब फर्केर हामी होटलसम्म जानेछौँ। अब यहाँ बस्न मिल्ने ठाउँहरू चाहिँ त्यस्तो छैन। छाता लिएर आएको थियो नि साथी, छाता पनि ब्यागमै छ, छाता पनि ब्यागमै छ। त्यही भएर हामी चाहिँ अब फर्कँदैछौँ। यही हो समाला डाँडाको माहौल चाहिँ।
एकछिनमा पानी पर्ने, एकछिनमा हुने खालको एउटा क्लाइमेट रहेको छ यहाँ होइन। हामी चाहिँ अब छाताहरू पनि तलै छोडियो, त्यही भएर चाहिँ फर्केर होटलै पुग्नुपर्ने भयो। र यहाँ होटल चाहिँ अहिले चाहिँ एउटा मात्रै छ हालको लागि, अब पछिको लागि चाहिँ यहाँ माथि पनि निर्माण हुने क्रम रहेको भन्ने बुझिएको छ।
यसरी फोहोरहरू चाहिँ यसरी व्यवस्थित गरेर राखिएको रहेछ। यो चाहिँ धेरै राम्रो लाग्यो होइन। अब डाँडाको हालत देखिहाल्नुहुन्छ, केही देख्न सक्ने अवस्था रहेन। अगाडिको मान्छे पनि देखिन नसक्ने अवस्था छ। यो ठाउँ चाहिँ अब ठाउँ चाहिँ रमिते भन्दा नि एकदमै दामी ठाउँ रहेछ, तर अलिकति बाटो चाहिँ अलिकति डेन्जर नै छ होइन। पानी पऱ्यो भने त झन् यति चिप्लो बाटो छ, पहेँलो बाटो छ होइन, अलिक डेन्जर छ। अब लेटाङबाट आउँदा चाहिँ कस्तो छ थाहा भएन, हामी चाहिँ अब जाँतेबाट आएको भएर चाहिँ बाटो पनि अलिकति धेरै लामो त छैन, छोटै छ।
हामी चाहिँ होटलमा आइपुगिसकेका छौँ। अघि नै मैले तपाईँहरूलाई भने होटल यो एउटा मात्रै रहेको छ यहाँ होइन। र यहाँ चाहिँ बस्नको पनि सुविधा छ, बस्न खानादेखि लिएर सबै सुविधाहरू छ। लोकल कुखुराहरू पनि तपाईँले चाह्यो भने चाहिँ उहाँहरूले उपलब्ध गराइदिनुहुन्छ होइन, खाना बस्नको लागि। अनि माथिबाट गएर भ्यू हेर्न पनि सक्नुहुन्छ।
तपाईँको त्यो याङसिला डुबेको नि त्यो यति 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 डुब्ने गाडी त्यो पौताको माथि त्यो ठ्याक्कै उसमै साइलेन्सर यहाँ पुरै डर डुबेर नि हिल्लै। अहिले चाहिँ के यो जहाँ याङसिला जहाँतिर त्यो बाटो छोडिन्छ नि, अनि तलतिर यसो घिन्याङदेखि त्यहाँ त्यो हिलो टक्कै कहाँसम्म भने त्यो तल घर छ नि लाम्बे पाङ्ग्रेको, त्यहाँदेखि वरतिरको टर्निङसम्म पुर्याउँथेँ क्या मेरो गाडीले।
बेला।
त त त त त त फोर व्हिल एक्लो आएको छ, पानी परेको छ हिलो मेरो क्या।
गाडी कुदाउनु
साउन महिना थियो, त्यही भएर हामीले चाहिँ अब मासु नखाने भएर चाहिँ सादा चाउमिनहरू नै अर्डर गर्यौँ। तर चाउमिन एकदमै धेरै स्वादिलो र मिठो रहेको पायौँ। लोकल कुखुराहरू तपाईँले देख्न सक्नुहुन्छ होइन, र पर्कहरू पनि चाहिँ पोलेर तपाईँहरूलाई यहाँनिर चाहिँ गरिन्छ। तपाईँहरूले आउँदाखेरि चाहिँ तपाईँले यहाँ नम्बरहरू पनि छ, यो नम्बर लिएर अग्रिम बुकिङ गरेर पनि आउन सक्नुहुन्छ होइन। त्यति धेरै महँगोहरू केही पनि छैन होइन। म चाहिँ अब लेटाङको बाटो फर्किन्छु भन्ने कन्सेप्ट भयो होइन, र त्यहाँबाट चाहिँ अलिकति तल ओर्लिएपछि स्कुल आउँछ, त्यहाँबाट चाहिँ म लेटाङतर्फ लाग्नेछु। अब लेटाङको बाटो कस्तो छ तपाईँहरूलाई त्यसको पनि जानकारी गराउँदै म अगाडि बढ्नेछु होइन। त्यहाँबाट लगभग लगभग अब 15 किलोमिटर, यहाँबाट 15 किलोमिटरमा हामी लेटाङको चाहिँ मेन लेटाङ बजारमा पुग्नेछौँ र तपाईँहरूलाई यो बाटोको बारेमा पनि चाहिँ जानकारी दिँदै अगाडि बढ्नेछौँ।
माथिपट्टि यस्तो छ, तलको अवस्था यस्तो छ। के ठाउँ भन्छ दाजु यसलाई? के ठाउँ भन्छ यो ठाउँलाई? के भन्छ भने नाम?
यो ठाउँलाई ज्यामिरे हो।
ज्यामिरे भन्ने हो यो। झरना भनेको त्यही हो कि क्या? झरना।
झरना भएको छैन,
अझै माथि हो होइन, टावर भन्दा त्यहाँ झरना पनि छ भनेर सोधे भनेको थियो कि, त्यही भएर।
टावर चाहिँ हो। झरना भनेको त
त्यो
टेली झरना भयो भन्नु तपाईँले भन्नु खोज्नुभएको होला।
अन्त
टेली झरना पुग्नुलाई चाहिँ तपाईँ अनेक दिन लाग्छ। लाजोडा पुग्नुपर्छ, लाजोडाबाट सिरान सिरान हुँदै भित्र कोप्चाभित्र।
ल अब हामी यहाँबाट नै अगाडि बढ्दैछौँ। अब हामी अहिले फर्किँदा चाहिँ लेटाङ भएर फर्किँदैछौँ, त्यही भएर तपाईँहरूले भ्यू देख्न सक्नुहुन्छ है, दामी रहेको छ। ओ मान्छेहरू जाँदैछन्, जाँदै हो कि आउँदै हो। जुत्ताको अवस्था यस्तो भएको छ। यो लेटाङपट्टिको बाटो चाहिँ राम्रो कस्तो होला भनेर चेक गर्न भनेर आएको, जातेबाट नफर्केको। यो लेटाङको बाटो अलि लामो पनि रहेछ पुरै, तर भ्यू चाहिँ लेटाङपट्टिबाट आउँदा धेरै भ्यूहरू देख्न पाइँदो रहेछ, एकदम दामी ठाउँ।
बाटोमा पानीहरू बगि नै रहने होइन, अलि पहेँलो माटो नै रहेको, अलि हिलो रहेको र तर अब बाटो निर्माणको क्रममा चाहिँ रहेको होइन। बाटो अलिकति फराकिलो, जातेबाट आउँदा चाहिँ एकदम सीमित बाटो रहेको थियो भने यो बाटो चाहिँ अलिकति फराकिलो रहेको हामीले पायौँ होइन। तपाईँले देख्न सक्नुहुन्छ बाटोमै पानी बगिरहेको छ होइन, साइडमा सानोतिनो झरनाहरू पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। र यो बाटो चाहिँ लगभग लगभग 7 किलोमिटर जस्तो बाटो चाहिँ पुरै कच्ची रहेछ अनि 8 किलोमिटर जति बाटो चाहिँ पिच भइसकेको अवस्था रहेछ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यहाँनिरबाट चाहिँ उता चाहिँ लगभग लगभग यो बाटो चाहिँ पिच भइसकेको रहेछ। लगभग लगभग यहाँसम्म आइपुग्न चाहिँ 7 किलोमिटर यात्रा तय गर्नुपर्ने हुँदो रहेछ होइन। र 7 किलोमिटर यात्रा चाहिँ तपाईँले कच्चा बाटो, एकदमै हिलो बाटो नै यात्रा तय गरेर आउन सक्नुहुन्छ। र भ्यूहरूको आनन्द लिन चाहिँ यो बाटो आउँदा चाहिँ भ्यूहरू चाहिँ अति नै उत्कृष्ट देखिने रहेछ। भिडियोको अन्तमा मेरो एउटा सुझाव चाहिँ के छ भने यो समाला डाँडाहरू घुम्न आउँदा चाहिँ 3-4 जनाको साथीहरू भएर चाहिँ घुम्न आउनु होला होइन। र बाटो अलिकति जोखिमयुक्त नै रहेको छ होइन, साथीहरू भयो भने अलिकति सहयोग पनि हुने गर्छ। र छोटो दूरीमा आउन चाहनुहुन्छ भने जातेबाट आउनुहोस् होइन, बाइकहरू लिएर, तर पानी परेको बेला चाहिँ होइन। यो बाटो लेटाङको बाटो पनि पानी पर्दा अलिकति गाह्रो त गाह्रो नै छ। जे भए पनि एकदमै सुन्दर दृश्यहरू अवलोकन गर्दै हिँड्न चाहिँ यताबाट राम्रो रहेको छ। भिडियो लास्टमा हेरेर कस्तो लाग्यो लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला भन्दै आजको लागि चाहिँ बिदा हुन्छु। फेरि पनि भोलिको दिनमा नयाँ नयाँ भिडियो लिएर तपाईँहरू समक्ष आउने नै छु।